हेलो साथीहरू, सेवा नमस्ते, welcome welcome to my channel. सन्चै हुनुहुन्छ सबैजना? आराम कुशलताको कामना राख्दछु सबैजनालाई। धेरै दिनपछि फेरि पनि नयाँ भ्लग लिएर आइरहेको छु। आज चाहिँ म फेरि पनि सदा दिन जस्तै सपिङ गर्न जान लागिरहेछु भाउजूसँग। अनि
हेलो,
भाउजू र म सपिङ गर्न जान लागेको। अनि छोराको लागि कृष्ण ड्रेस, भोलि कृष्ण ड्रेस लगाएर फोटोसुट हुन्छ मेरो छोराको, हेर्नु होला है। अहिलेलाई चाहिँ बाटोको भिडियो देखाउँछु। ल हाम्रो बाटो हेर्नुहोस्, अस्ति अस्ति देखाउँथेँ नि मैले, यो बाटो एकदम हरियाली भएको छ है, दामी भएको छ। यता भाउजू मुइया छिन्,
म यहाँ छु।
यो मुइयाको कपाल चाहिँ हो कि
हो,
भाउजू मुइया। अनि हामी चाहिँ हिँडिरहेछौँ। ल धान हेर्नुहोस् है, धान धेरै पछि भ्लग खिचिरहेको भएर यो धानहरू चाहिँ अस्ति नै चाहिँ सानो थियो नि साथीहरू, अहिले चाहिँ ठुलो भएको छ। टिकटक खिच्ने यहाँ भाउजू, तपाईँ खिच्ने राम्रो देखिरहेछ त तपाईँले त, हेर्नु त।
तपाईँको त कहाँ लुगै त छैन।
ओहो हाम्री भाउजू त आकाशको चन्द्रमा के राम्रो हो, त्यति राम्री देखिरहेको छु।
त्यही त, त्यतिकै बाउजू हुन्छ त, दाइले मन पराउँछ त्यतिकै।
त्यही त भन्दैछु। यस्तो छ,
कस्तो राम्रो देखेको है।
राम्रो छ, यस्तो छ। हामी चाहिँ हिँडिरहेछौँ सधैँ जस्तै। अनि पानी पनि पर्यो। काठमाडौँको आजको वेदर चाहिँ अलिक हल्का यस्तो धुम्म परेको छ, अनि पानी पनि पर्यो भर्खरै। अनि हामी चाहिँ पानी परिसकेपछि चाहिँ अघि नै जानु भनेको सपिङ गर्नको लागि, पानी परिसकेपछि चाहिँ हिँडौँ न त भनेर पानी परिसकेपछि हिँड्यौँ। यहाँ चाहिँ पानी ओसार्दै हुनुहुँदो रहेछ, यसरी पानी बोक्नुपर्छ साथीहरू। म चाहिँ पर्दैन अहिले चाहिँ, घरमै आउँछ। यसरी हिँडिरहेको छौँ। अनि अब हामी बजारतिर पुगेपछि देखाउँछु है हजुरहरूलाई कस्तो हुन्छ के हुन्छ। Let's see. मोटी माया आउँदैछ। भाउजू एउटा जोक भन्नु न, साह्रै अल्छी लाग्यो,
कस्तो जोक भन्नु?
भन्नु त। तपाईँ आफै जोकर देखिरहेको छ, छाता कसरी बोक्या त?
एउटा जोक भन्नु।
ल भन्नु।
उहिले उहिले ऊ बेलाको पालामा बाजे नाति, बाजे चाहिँ 80 वर्षको, नाति चाहिँ 15-16 वर्षको। अनि अब बिहान उठेपछि खाना खाजा खाएर होइन, अब नाति होमवर्क गर्ने, पढ्ने, अनि त्यस पछाडि स्कुल जाने तयार। स्कुलको लागि ड्रेसहरू अब आइरन लगाइरहेको थियो अरे नातिले। त्यस पछाडि बाजेले, ए नाति केटो के गर्दैछस् है बाबै भनेछन्। अनि हजुरबा यहाँनिर म आइरन लाउँदैछु मेरो लुगामा। अनि ए नाति केटो लु यहाँ आइज, एउटा कुरा सोध्नु पर्यो आज, म मेरो मनमा लागिराखेको कुरो एउटा उत्सुकता जागिरहेछ भनेर। के हो हजुरबा भन्नु न भनेपछि नातिलाई सोधेछन् रे बालाई। अनि त्यस पछाडि हेर बाबै, फेरि यो सेतो लुगा कपडालाई किन आइरन लाउने बा, यसो मेरो चौरी पऱ्यो मेरो अनुहारमा चाहिँ आइरन लगाइदिएन बा, म पनि अलिकति सोझो अलि राम्रो हुन्छु कि त भनेर क्या। अनि अब लुगा पो आइरन लाएर स्कुल जाने हो त, चौरी परेको अनुहार आइरन लाएर हुन्छ त अरे क्या।
ल साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो भन्नु है मलाई।
अरे त्यस पछाडि चाहिँ
मैले चाहिँ सुनिसकेको भएर त्यति इन्ट्रेस्ट लागेन, अनि राम्रो चाहिँ राम्रो लाग्यो। भाउजू धन्यवाद तपाईँलाई,
सुनेको कुरा उनेर गयो।
मैले पनि सुनेको थिएँ यो चाहिँ।
अनि त्यसो भन्थ्यो, हामीलाई हँसाउनुहुन्थ्यो सरहरूले। दाइले पुरा स्कुलमा गीत गाउनु लागेको छ होइन, अनि ल अब आज गीत गाउने स्कुलमा। यसको गीत पनि उसको गीत चाहिँ अन्जु पन्तको गीत रहेछ है।
कस्तो अरे?
तिमीले पराई ठानेपछि पराई हुनु के रह्यो रे भनेर गीत गायो क्या। हामी त सबै हाँस्दा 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 है।
अनि मलाई अहिले पनि यस्तो हेर्दा म गायक त होइन,
एक एक्ट पनि त्यसरी नै।
म गायक त होइन, तर पनि एउटा गीत म गाइरहेको छु। अनि गीत सुन्दा चाहिँ पुरै सबै सरहरू नै हाँसेको क्या, हँसाउनुहुन्थ्यो।
हामी चाहिँ पहिला पहिला क्या त्यो बच्चामा स्कुलमा खेल्दाखेरि पनि त्यो बाउ आमा दियादी गर्ने के, राजकुमार भयो भने त्यो मजनुको मम्मी ए बाबा होइन, अनि त्यो यो के एभ्रिथिङ नामहरू मिल्ने जति आफ्नो बाउ आमाको नामसँग मिल्ने जति ए तिम्रो बाउ ए तिम्रो आमा भन्ने क्या।
अनि ललिता र रितामा अरे त्यो ओखल दखल खेल्दै थियो अरे नि त। पहिला ललिताको पालो थियो अरे नि त। अनि अफल दफल खाएर पा तासले खुट्टी महादेव भनेर एकछिन पक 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 एकछिन पक भनेर अनि अफल दफल खाएर पा तासले खुट्टी कुमारे रिताले त्यसो भन्नु अरे कि अब थाहा पाइस् तेरो पनि बाउको नाम आयो भन्थ्यो अरे क्या सर रितामा। मेरो माइक्रोफोन पुरा यो हो नि त।
ल गीत गाउनु त।
निष्ठुरलाई माया गरी आफूलाई जोगी बनायो।
होइन, अलिक लामो भएन र माइक चाहिँ।
अनि यो कमेडी यसलाई छोटाउँदा त अनि फेरि भरे पानी पर्दा के ओढ्ने कुरो त्यो पो हो त।
ल साथीहरू, मेरो भाउजूको जोक चाहिँ कस्तो लागिरहेछ हेरेर भन्नु होला है।
राम्रो लागे सुनको माला उन्दिनु होला, नराम्रो लागे फुलैको भए पनि माला उन्दिनु होला।
यो कथा मनमै जाला भन्ने बेला खुरु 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 आउला यही बाटोमा।
अनि हो त।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last. But I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself.
ल साथीहरू, श्रीकृष्ण जन्माष्टमीको सबैलाई मेरो सबै सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै शुभकामना है। मैले पनि हेर्नुहोस् न छोरालाई श्रीकृष्ण बनाउन लागिरहेछु। अनि श्रीकृष्ण बनाउनको लागि ड्रेस लगाइदिँदै गरेको हेर्नुहोस् न कस्तो चकचक गरेर यस्तो भइरहेछ साथीहरू। अनि हेर्नुहोस् नमानेर, कति नमानेर जबरजस्ती मम्मी र मैले च्याप्प समातेर उसलाई श्रीकृष्ण ड्रेस चाहिँ लगाइदिइरहेछौँ। Let's see कस्तो हुन्छ। फोटो खिच्न पनि प्रायः मान्दैन होला है। अनि ड्रेस लगाइदिन्छौँ, ड्रेस लगाइसकेपछि फोटो भिडियोहरू खिच्छौँ है साथीहरू। अहिले हेर्दै गर्नुहोला। छोरा, तिमीलाई पनि श्रीकृष्ण जन्माष्टमीको धेरै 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 शुभकामना मामु बाबाको तर्फबाट है। अनि हामी सबैको तर्फबाट धेरै धेरै शुभकामना। तिम्रो श्रीकृष्ण जन्माष्टमीको पहिलो तिम्रो श्रीकृष्ण ड्रेस हामीले जबरजस्ती पहिराए पनि तिमी मानिरहेका छौ। तिमी बुझ्ने भएपछि आफै यो लुगा लगाउनेछौ, तिमी आफै एक्साइटेड भएर खुसी हुनेछौ छोरा।
जबरजस्ती गरेकोमा सरी अहिलेलाई। छोरा, तिमीलाई एउटा कुरा है, भगवानको पालामा त भगवान देवकी र वासुदेवको कोखबाट श्रीकृष्णको जन्म भएको थियो रे, र पनि तिमी श्रीकृष्ण जस्तै भएर हाम्रो कोखमा बास लिएका छौ। श्रीकृष्ण जस्तै बन्नु ल बाबु, सधैँ खुसी हुनु, पराक्रमी हुनु, ज्ञानी बन्नु मेरो छोरा, सधैँ यसरी नै खुसी हुनु है। लभ you छोरा, गड ब्लेस you सधैँ है। तिमीलाई मामु बाबाको धेरै धेरै आशीर्वाद, धेरै धेरै माया सधैँ रहनेछ। सधैँ खुसी हुनु है छोरा। ल साथीहरू, मेरो चाहिँ यस्तै भयो। श्रीकृष्ण जन्माष्टमीमा छोरालाई कृष्ण बनाउने कार्यक्रम यहीँ सकिएको छ। भन्दा भन्दै यहाँसम्म भिडियो हेरेर आइदिनु हुने हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया, अनि सधैँ यसरी नै माया साथ सपोर्ट गरिरहनुहोला। धन्यवाद हजुरहरूलाई।